घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन। सुरक्षाको लागि घरमै कैद भएर बसिरहेका छन् त्यहाँका चाहिँ नि गैर मुस्लिमहरू। र धार्मिक स्थलहरूको तोडफोड भएको छ, जस्तो हिन्दू देवी देवताका मन्दिरहरू तोडफोड भएका छन्, बौद्ध धार्मिक स्थलहरू तोडफोड भएका छन्, फोटोहरू सार्वजनिक भइरहेछ, भिडियोहरू सार्वजनिक भइरहेछ। आज बिहान मात्रै म त्यहाँको एकजना मुस्लिम लिडरको अभिव्यक्ति सुन्दै थिएँ, धार्मिक लिडरको अभिव्यक्ति सुन्दै थिएँ। उनले चाहिँ बङ्गलादेश भनेको मुस्लिमहरूको देश हो, बङ्गलादेश मुस्लिम बाहेक अरूले बस्नै पाउँदैन भन्ने प्रकारको अभिव्यक्ति दिइरहेका थिए। बर्मामा मान्छे मारिँदा माया लाग्ने, बङ्गलादेशमा मान्छे मारिँदा माया नलाग्ने किन? किन भन्दाखेरि बङ्गलादेशमा मारिएका मान्छेहरूको पक्षमा सडकमा निस्किन दानापानी पाएका थिए, दानापानी मिलिरहेको थियो। अहिले दानापानी मिलेको छैन, निर्देशन मिलेको छैन। त निर्देशन नआएको हुनाले घरभित्र लुकेर बसेका छन्। अहिले यिनीहरूलाई मानव अधिकार याद आएको छैन, मानवता याद आएको छैन, मान्छेको बाँच्न पाउने अधिकार याद आएको छैन, मान्छेको धार्मिक सांस्कृतिक अधिकार याद आएको छैन। किन भन्दा माई बापले माथिबाट अर्डर दिइसकेका छैन। मैले भने एउटा हार्डकोर मुस्लिमहरू जो चाहिँ बङ्गलादेशलाई मुस्लिम राष्ट्र बनाउनुपर्छ, बङ्गलादेशमा बस्ने मान्छे 100% जनसङ्ख्या मुस्लिमकै हुनुपर्छ भन्ने मानसिकता बोकेर हिँडेका छन्। एउटा पात्र तिनीहरू हो। तिनीहरूले गाउँ गाउँमा मुस्लिमहरू, त्यो किन गाउँतिरका अलिक सङ्कीर्ण नै हुन्छन् होइन, त्यस्तालाई उचाल्ने काम गरे। यही हो मौका, यही मौकामा मान्छे मार्यो भने पनि कानुन लाग्दैन, नरसंहार गर्यो भने पनि कानुन लाग्दैन भने त्यो प्रकारले पुरै ब्रेन वास गरेर परिचालन गरेको जस्तो देखियो। अन्यथा विद्यार्थी आन्दोलन त राज्य सत्तासँगको लडाइँ थियो नि त, त्यो धार्मिकतामा कसरी मोडियो त?
हो।
सामान्य बुझ्नुपर्ने कुरा होइन। उनीहरूले कोटा आरक्षणको विरोध गरेर उनीहरू सडकमा निस्केका थिए। त कोटाको विरोधमा, आरक्षणको विरोधमा निस्केको आन्दोलन को एउटा पाटो धार्मिक असहिष्णुता कसरी बनिदियो त?
धर्मतिर।
भन्न खोजेको कुरो के हो भने पश्चिमा शक्तिको काहीँ न काहीँ हात छ। पश्चिमा शक्तिहरूले अहिलेसम्म बङ्गलादेशको विषयलाई आँखा चिम्लेर बस्नु, कर्मकाण्डी तरिकाले मात्रै लिनु के हो त भन्दाखेरि उनीहरू पनि कहीँ न कहीँ संलग्न छन् भन्ने कुरा देखिएको। तर मैले भनेको नेपालमा बङ्गलादेशको जस्तो हुँदैन, त्यो तपाईँले भनेकै कुरालाई मैले आधार बनाएर भन्छु। नेपालमा पश्चिमाको प्रभाव अत्यधिक छ, त्यो कारणले गर्दा नेपालमा बङ्गलादेशको जस्तो घटना घट्दैन।
अब
आरक्षण चाहिँ बहाना बन्यो, आन्दोलनको बहाना बन्यो। आरक्षणलाई नै देखाएर आन्दोलन चलाइयो। यहुदीहरू र हिन्दूहरू चाहिँ हाम्रो शत्रु हो भनेर उसले खुले आम भाषण गरिरहेको देखियो। अब त्यो अभिव्यक्ति, त्यो धर्मगुरुको अभियान अथवा अभिव्यक्ति विद्यार्थी आन्दोलनसँग बाह्य देखिने गरी कनेक्टेड कुरा चाहिँ नहुन सक्छ। तर विद्यार्थी आन्दोलन बढ्दै गएर त्यसले जुन प्रकारको अस्थिरता निम्त्यायो, जुन प्रकारको अस्तव्यस्तता निम्त्यायो, त्यसमाथि टेकेर त्यसलाई आधार बनाएर वा त्यसलाई मौकाको रूपमा छोपेर त्यहाँका अतिवादी मुस्लिमहरू जो चाहिँ आतङ्कवादी सङ्गठनसँग पनि सम्बन्धित छन् भन्ने कुरो पछिल्लोचोटि आइरहेछ, ती सङ्कीर्ण विचारधारा भएका मुस्लिमहरूले चाहिँ गैर मुस्लिमहरूमाथि प्रहार गर्न थाले, हत्या गर्न थाले। त्यो बङ्गलादेश छुट्टिँदाखेरिको एउटा घटना, एउटा जुन सिनारियो छ, राजनीतिक जुन घटनाक्रम थियो अथवा राजनीतिक जुन चरित्र थियो, त्यो र नेपालको जनआन्दोलन र मधेस आन्दोलनको चरित्र सेम टु सेम छ। बङ्गलादेशलाई पाकिस्तानबाट छुट्याउनुको लागि नारा के दिइयो त्यतिखेर भन्दाखेरि पाकिस्तानले उर्दू भाषा अनिवार्य गरिदियो। उर्दू भाषा अनिवार्य भएपछि बङ्गालीहरूले त्यसलाई स्वीकारेन, किन उनीहरूको आफ्नै भाषा थियो। अनि बङ्गालीहरूले के भन्यो त भन्दाखेरि हामी स्वतन्त्र बङ्गाल चाहन्छौँ, हामी पाकिस्तानमा बस्दैनौँ भने आन्दोलन सुरु गर्यो त्यो बेला। अनि त्यो आन्दोलन बढ्दै गयो। त्यो आन्दोलनमा बङ्गलादेशमा रहेका हिन्दू मुस्लिम सबै लागि पऱ्यो, किनभने सबैको साझा भाषा के थियो त बङ्गाली थियो, साझा संस्कृति थियो, बङ्गाली संस्कृति थियो। उनीहरू सबैले मिलेर पाकिस्तान विरुद्ध आन्दोलन गरे। त्यो आन्दोलनलाई भारतले पनि सहयोग गर्यो। इन्दिरा गान्धीकै नेतृत्वमा भनौँ त्यो बेलामा सैन्य सहयोग पनि पाए बङ्गलादेश, स्वतन्त्र बङ्गलादेशका सेनानीहरूले, र बङ्गलादेश स्वतन्त्र पनि भयो। हेर्नुहोस् है, अब बङ्गलादेश स्वतन्त्र भयो, बङ्गाली राष्ट्रिय भाषा बन्ने भयो उनीहरूको। त्यो बङ्गलादेशलाई स्वतन्त्र देश बनाउनुको लागि त हिन्दू र मुस्लिम दुइटैले मिलेर लडेका थिए नि त।
हो।
बङ्गला भाषा जोगाउन लडेका थिए, बङ्गला संस्कृति जोगाउन लडेका थिए, बङ्गला समूहको समुदायको पहिचान जोगाउन लडेका थिए। तर जब बङ्गलादेश स्वतन्त्र भयो नि, त्यो बङ्गलादेश स्वतन्त्र भएपछि स्वतन्त्र बङ्गलादेशभित्र यो बङ्गलादेशलाई मुस्लिम राष्ट्र बनाउनुपर्छ भन्ने अभियान चल्यो।
र त्यसपछि हिन्दू काट्न थाले, त्यहाँ हिन्दू काटिन थाले, हिन्दू महिलाहरू बलात्कृत हुन थाले, हिन्दूहरूको घर सम्पत्ति लुट्ने काम हुन थाल्यो, हिन्दूहरूको घर सम्पत्तिमा आगो लाउने काम हुन थाल्यो। विद्यार्थी आन्दोलनको आवरणमा अथवा विद्यार्थी आन्दोलन चर्केको मौकामा अहिले राज्य त्यहाँ अब राज्य सरकारविहीन राज्य भएको मौकामा आततायीहरूले, धार्मिक असहिष्णुहरूले, मुस्लिम आतङ्कवाद मानसिकतामा बोकेर बाँचिरहेकाहरूले फेरि अहिले त्यसैको निरन्तरता स्वरूप प्रहार सुरु गरे। हिजो पहाडी लखेट्नुपर्छ यहाँबाट भनेर चाहिँ नि मधेसी मुस्लिम र मधेसी हिन्दूले मिलेर जुन अभियान चलाए त्यसको दोस्रो पाटो आज के भएको छ त भन्दाखेरि नेपालकै मधेस प्रदेशमा हिन्दू मधेसी र मुस्लिम मधेसीको बिचमा धार्मिक दङ्गा छ नि। पछिल्लोचोटि तपाईँले नेपालमा धार्मिक दङ्गा कहाँ हुन्छ सबसे बढी भनेर खोज्नु भने मधेसमा हुन्छ। पाकिस्तानलाई लखेट्दाखेरि बङ्गाली हिन्दू र बङ्गाली मुस्लिम एक थिए, तर पाकिस्तानी लखेटिए, बङ्गलादेश स्वतन्त्र देश बन्यो। त्यस पछाडि त्यहीँभित्र बङ्गाली मुसलमानले बङ्गाली हिन्दूलाई काट्न थाले, बङ्गाली हिन्दूलाई मार्न थाले, बङ्गाली हिन्दूलाई लखेट्न थाले, होइन। दोस्रो, शेख हसिनाको विरोधी राजनीतिक दलहरू बङ्गलादेशमा राजनीति गरिरहेका छन्, तर सत्तामा जान पाएको छैन, विपक्षमा बस्नु परेको छ।
विपक्षी दलहरू।
अब त्यो विपक्षी दलको पनि त केही न केही कार्यकर्ता त हुन्छ नि। जस्तो नेपालमा अहिले माओवादीसँग हाराहारी 1.5 लाख 2 लाख कार्यकर्ता त छ, किन भन्दा 11 लाख भोट ल्याएको समानुपातिक भोट, त 11 लाख भोटलाई तपाईँले यसो सामान्य हिसाबले क्यालकुलेसनमै लानुभयो भने 3 लाखदेखि 4 लाख त माओवादीको सदस्य छन् यो देशमा। बर्मामा चाहिँ नरसंहार नगर, बर्मामा शान्ति छाओस् भन्दै कोही मैनबत्ती जलाउँदै थिए, कोही प्ले कार्ड बोकेर बसिरहेका थिए, होइन। उस्तै पऱ्यो भने बर्माका रोहिङ्ग्याहरूको दर्दनाक स्थिति देखेर उस्तै पऱ्यो भने यहाँ दुई चारजना झुन्डिन पनि तयार भइसकेका थिए। त्यस्तो मानवतावाद पलाएको थियो नि त। अहिले बङ्गलादेशमा हिन्दू मारिँदाखेरि मानवतावाद पलाएको खै त यिनीहरूमा?
समाजकाे आवाज .com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ लेखक तथा धार्मिक अध्येता अभिषेक जोशीज्यू। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्कार, ठिक छ एकदम।
आराम हुनुहुन्छ? केही दिन अगाडि बङ्गलादेशमा शेख हसिनाको जुन शासन थियो त्यसलाई चाहिँ विद्यार्थी आन्दोलनले चाहिँ भाग्ने स्थिति लिएर आयो, होइन? त्यही स्थिति जस्तो नेपालमा पनि आउँछ, नेपालका पनि शासकहरू भाग्ने दिन आउँदैछ भनेर सामाजिक सञ्जालहरूमा चाहिँ कुराहरू उठिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले क्राइम सस्पेन्स सिनेमा हेर्नुभयो भने नि त्यो सुरुमा जे दृश्यहरू देखाइएको हुन्छ, कहानी अगाडि बढ्दै गएपछि त्यो दृश्य हामीले देखे जस्तो सोचे जस्तो यथार्थ रहेनछ, त्यो अर्कै रहेछ भन्ने कुरा त्यसको रहस्य खुल्दै जान्छ क्या।
हजुर
लुकाइएका पाटाहरू सिनेमा अगाडि बढ्दै गएपछि खुल्दै खुल्दै जान्छन्। यो बङ्गलादेशको विद्यार्थी आन्दोलनको पनि लुकेका पाटाहरू चाहिँ अब बाहिर निस्किँदैछ। फर्स्टमा उनीहरूले शेख हसिनाको शासन सिद्ध्याउनुको लागि, उनलाई चाहिँ नि गद्दीच्युत गर्नुको लागि विद्यार्थी आन्दोलन भनेर एउटा आन्दोलन अगाडि बढाए।
हजुर।
त्यसका केही कारणहरू थिए र त्यो कारणहरूलाई हेर्दाखेरि वास्तवमै त्यहाँको जनतासँग चाहिँ अलिक अन्याय भएको हो कि जस्तो देखिने प्रकारका कारणहरू थिए। तर आन्दोलन अगाडि बढ्दै गयो बढ्दै गयो। अब यसमा यो आन्दोलन चर्किनुमा कहीँ कतै शेख हसिनाको अभिव्यक्ति शैली पनि दोषी छ। फेरि उनी पूर्णत निर्दोष भएको भए सम्भवतः यति धेरै अगाडि बढ्ने पनि थिएन, बेलैमा होस पुर्याइदिएको भए सायद तख्तापलट हुने पनि थिएन। अनि जब त्यो पिकमा गयो, उत्कर्षमा पुग्यो, शेख हसिना त राजीनामा दिइन्, उनी देश छोडेर गइन्। त्यसको दोस्रो पाटो आज के देखिँदैछ 2-3 दिन यता भन्दाखेरि बङ्गलादेशमा रहेका हिन्दू, बौद्ध, सिख लगायतका अल्पसङ्ख्यकहरू माथि अत्याचार भइरहेको छ, कतिजनाको सामूहिक हत्या गरिएको छ, जघन्य हत्याहरू भइरहेको छन्, महिलाहरूसँग दुर्व्यवहार भइरहेको छ, घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, सुरक्षाको लागि घरमै कैद भएर बसिरहेका छन् त्यहाँका चाहिँ नि गैर मुस्लिमहरू। र धार्मिक स्थलहरूको तोडफोड भएको छ, जस्तो हिन्दू देवी देवताका मन्दिरहरू तोडफोड भएका छन्, बौद्ध धार्मिक स्थलहरू तोडफोड भएका छन्, फोटोहरू सार्वजनिक भइरहेछ, भिडियोहरू सार्वजनिक भइरहेछ। आज बिहान मात्रै म त्यहाँको एकजना मुस्लिम लिडरको अभिव्यक्ति सुन्दै थिएँ, धार्मिक लिडरको अभिव्यक्ति सुन्दै थिएँ। उनले चाहिँ बङ्गलादेश भनेको मुस्लिमहरूको देश हो, बङ्गलादेश मुस्लिम बाहेक अरूले बस्नै पाउँदैन भन्ने प्रकारको अभिव्यक्ति दिइरहेका थिए। उनको अभिव्यक्तिको सार के थियो भन्दाखेरि बङ्गलादेशमा बस्नु छ भने मुस्लिम धर्म अपनाएर मात्रै बस्न पाइन्छ, अन्य धर्म अपनाएर बस्न पाइँदैन भनेर दिइरहेको थियो। उसले दुईटा धर्मलाई चाहिँ आफ्नो शत्रु भनेर उसले चाहिँ त्यहाँ भनिरहेको थियो क्या, यहुदीहरू र हिन्दूहरू चाहिँ हाम्रो शत्रु हो भनेर उसले खुले आम भाषण गरिरहेको देखियो। अब त्यो अभिव्यक्ति, त्यो धर्मगुरुको अभियान अथवा अभिव्यक्ति विद्यार्थी आन्दोलनसँग बाह्य देखिने गरी कनेक्टेड कुरा चाहिँ नहुन सक्छ, तर विद्यार्थी आन्दोलन बढ्दै गएर त्यसले जुन प्रकारको अस्थिरता निम्त्यायो, जुन प्रकारको अस्तव्यस्तता निम्त्यायो, त्यसमाथि टेकेर त्यसलाई आधार बनाएर वा त्यसलाई मौकाको रूपमा छोपेर त्यहाँका अतिवादी मुस्लिमहरू जो चाहिँ आतङ्कवादी सङ्गठनसँग पनि सम्बन्धित छन् भन्ने कुरो पछिल्लोचोटि आइरहेछ, ती सङ्कीर्ण विचारधारा भएका मुस्लिमहरूले चाहिँ गैर मुस्लिमहरूमाथि प्रहार गर्न थाले, हत्या गर्न थाले, बलात्कार गर्न थालेका छन्, दुर्व्यवहार गर्न थालेका छन्, लखेटिने अवस्था निर्माण भएको छ। बङ्गलादेशमा यो पहिलो घटना होइन। फेरि तपाईँलाई म इतिहासको कुरा सम्झाउन चाहन्छु। जब पाकिस्तानबाट बङ्गलादेशलाई छुट्याउनुको लागि भनेर इन्दिरा गान्धीले भूमिका खेलिन्, त्यो समयमा पाकिस्तानबाट बङ्गलादेश छुट्टिनुभन्दा अगाडिको चाहिँ जुन सङ्क्रमणकालीन समय थियो, त्यो सङ्क्रमणकालीन समयमा दशौँ लाख मान्छे मारिएका रहेछन्। हेर्नुहोस्, त्यो दशौँ लाख मारिने मान्छेहरूमा सबसे बढी जनसङ्ख्या कसको थियो भन्दाखेरि हिन्दूहरूको जनसङ्ख्या थियो। त्यो बेलामा पाकिस्तान सैनिकले उसको चाहिँ नि मुस्लिम हो कि होइन भन्ने कुरा छुट्याएर अनि मुस्लिम होइन रहेछ भने मारिदिने, मुस्लिम हो भने छोडिदिने, त्यस्तो प्रकारको अभियान चलाएको थियो। त्यसलाई रजाकार अभियान भनेर तपाईँले चाहिँ रजाकार भनेर चाहिँ खोज्नुभयो भने तपाईँले बङ्गलादेशमा भएको त्यो क्रूर नरसंहारको इतिहास तपाईँले पाउनुहुन्छ। अब उनीहरूले मुस्लिम पुरुष हो कि होइन भनेर छुट्याउने के त भन्दा खतना गरेको हेर्ने हो। जसको खतना भएको छ त्यो मुस्लिम, जसको खतना भएको छैन त्यो हिन्दू, र खतना नभएकाहरूलाई मार्ने। त बङ्गलादेशमा सबसे पहिला भएको सबभन्दा ठुलो नरसंहार, हिन्दू नरसंहार कुन थियो त भन्दाखेरि बङ्गलादेश छुट्टिनुभन्दा अगाडिको थियो। हेर्नुहोस्, त्यो बङ्गलादेश छुट्टिँदाखेरिको एउटा घटना, एउटा जुन सिनारियो छ, राजनीतिक जुन घटनाक्रम थियो अथवा राजनीतिक जुन चरित्र थियो, त्यो र नेपालको जनआन्दोलन र मधेस आन्दोलनको चरित्र सेम टु सेम छ। बङ्गलादेशलाई पाकिस्तानबाट छुट्याउनुको लागि नारा के दिइयो त्यतिखेर भन्दाखेरि पाकिस्तानले उर्दू भाषा अनिवार्य गरिदियो। उर्दू भाषा अनिवार्य भएपछि बङ्गालीहरूले त्यसलाई स्वीकारेन, किनभने उनीहरूको आफ्नै भाषा थियो। अनि बङ्गालीहरूले के भन्यो त भन्दाखेरि हामी स्वतन्त्र बङ्गाल चाहन्छौँ, हामी पाकिस्तानमा बस्दैनौँ भने आन्दोलन सुरु गर्यो त्यो बेला। अनि त्यो आन्दोलन बढ्दै गयो। त्यो आन्दोलनमा बङ्गलादेशमा रहेका हिन्दू मुस्लिम सबै लागि पऱ्यो, किनभने सबैको साझा भाषा के थियो त बङ्गाली थियो, साझा संस्कृति थियो, बङ्गाली संस्कृति थियो। उनीहरू सबैले मिलेर पाकिस्तान विरुद्ध आन्दोलन गरे। त्यो आन्दोलनलाई भारतले पनि सहयोग गर्यो। इन्दिरा गान्धीकै नेतृत्वमा भनौँ त्यो बेलामा सैन्य सहयोग पनि पाए बङ्गलादेश, स्वतन्त्र बङ्गलादेशका सेनानीहरूले, र बङ्गलादेश स्वतन्त्र पनि भयो। हेर्नुहोस् है, अब बङ्गलादेश स्वतन्त्र भयो, बङ्गाली राष्ट्रिय भाषा बन्ने भयो उनीहरूको। त्यो बङ्गलादेशलाई स्वतन्त्र देश बनाउनुको लागि त हिन्दू र मुस्लिम दुइटैले मिलेर लडेका थिए नि त। बङ्गला भाषा जोगाउन लडेका थिए, बङ्गला संस्कृति जोगाउन लडेका थिए, बङ्गला समूहको समुदायको पहिचान जोगाउन लडेका थिए। तर जब बङ्गलादेश स्वतन्त्र भयो नि, त्यो बङ्गलादेश स्वतन्त्र भएपछि स्वतन्त्र बङ्गलादेशभित्र यो बङ्गलादेशलाई मुस्लिम राष्ट्र बनाउनुपर्छ भन्ने अभियान चल्यो र त्यसपछि हिन्दू काट्न थाले, त्यहाँ हिन्दू काटिन थाले, हिन्दू महिलाहरू बलात्कृत हुन थाले, हिन्दूहरूको घर सम्पत्ति लुट्ने काम हुन थाल्यो, हिन्दूहरूको घर सम्पत्तिमा आगो लाउने काम हुन थाल्यो। त्यो बेलामा बङ्गलादेशमा रहेका ठुला ठुला धनी धनी जमिनदारहरू जो हिन्दू थिए धर्मले सब पलायन भए, सब भागेर इन्डिया आउने अवस्था सिर्जना भयो। त्यसपछि फेरि तपाईँको सन् 2000 को छेउछाउमा त्यस्तै प्रकारको अर्को नरसंहार सुरु भयो, हिन्दूमाथि दमन सुरु भयो। बङ्गलादेशी एकजना लेखिका छिन् तस्लिमा नसरिन भन्ने। हो, तस्लिमा नसरिनको एउटा विश्व प्रसिद्ध उपन्यास छ लज्जा। त्यो लज्जा भन्ने उपन्यासमा यिनै कुराहरूलाई प्रमाणिक रूपले उनले लिपिबद्ध गरेकी हुन्। लज्जा भनेको बङ्गलादेशको इतिहासको धार्मिक नरसंहार, धार्मिक अत्याचारको एउटा खुला दस्तावेज हो, यथार्थ उपन्यास हो कि त्यो यथार्थमाथि आधारित यथार्थ उपन्यास हो, त्यो काल्पनिक उपन्यास होइन। त्यो उपन्यास लेखेपछि उनलाई बङ्गलादेशमा प्रवेश निषेध गरियो, उनको नाममा फतवा जारी भयो, तस्लिमा नसरिनलाई मार्नुपर्छ भनेर। ऊ भागेर आइन् इन्डिया, बङ्गालमा बसिन् उनी ज्यान जोगाउनलाई। त तस्लिमा नसरिनले गलत कुरा त लेखाएको थिएन नि।
स्वतन्त्र बङ्गाल बनाउनलाई हिन्दू र मुस्लिम दुइटै लडेका थिए। तर स्वतन्त्र बङ्गाल भइसकेपछि त या त अब तिमीहरू मुस्लिम बन, होइन भने बङ्गलादेश छोड भनेर फेरि बङ्गाली मुस्लिमहरूले बङ्गाली हिन्दूहरूमाथि अत्याचार त गरेका हुन् नि त। त्यो कारणले जनसङ्ख्या घट्दै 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 गयो र तिनै विषयवस्तुलाई तस्लिमा नसरिनले उपन्यास बनाइन्, किनभने त्यो श्रृङ्खला रोकिँदै रोकिएन। त्यो श्रृङ्खला कहिले यसरी नै आगो दन्के सरह दन्कियो, कहिले भुसभित्रको आगोको रूपमा रह्यो, तर निरन्तर रह्यो। हिन्दू मठ मन्दिर तोड्ने काम निरन्तर रह्यो, हिन्दू महिलाहरूमाथि बलात्कार गर्ने, दुर्व्यवहार गर्ने कार्य निरन्तर रह्यो, हिन्दूहरूसँग दुर्व्यवहार गर्ने कार्य निरन्तर रह्यो। त्यसकै अहिले फेरि यो विस्फोट भएको छ विद्यार्थी आन्दोलनको आवरणमा अथवा विद्यार्थी आन्दोलन चर्केको मौकामा। अहिले राज्य त्यहाँ अब राज्य सरकारविहीन राज्य भएको मौकामा आततायीहरूले, धार्मिक असहिष्णुहरूले, मुस्लिम आतङ्कवाद मानसिकतामा बोकेर बाँचिराखेकाहरूले फेरि अहिले त्यसैको निरन्तरता स्वरूप प्रहार सुरु गरे। अब 1 करोडभन्दा बढी हिन्दूहरू छ भनिन्छ बङ्गलादेशमा, तिनको सङ्ख्या घटाउने कार्य सुरु हुँदैछ। जसरी पाकिस्तानमा गरियो ठ्याक्कै त्यही कपी गरेर बङ्गलादेशमा गरियो। हेर्नुहोस्, अब तपाईँलाई यो कुरा मैले कहाँ जोड्न चाहेको भन्दा मधेस आन्दोलनमा जोड्न चाहेँ। उपेन्द्र यादवले मधेस आन्दोलन गर्दाखेरि त मधेसीको नारा दिए हो नि त, मधेसी हिन्दू र मधेसी मुस्लिमको नारा त दिएको थिएन। जब मधेस प्रदेश प्राप्त भयो, त्यो मधेस आन्दोलनमा लखेटिएको को थियो भन्दाखेरि पहाडीहरू। मधेस आन्दोलनको क्रममा अधिकांश पहाडीहरूका छोरीचेलीसँग दुर्व्यवहार भयो। कतिपय ठाउँमा हत्याको पनि अवस्था आयो, आगजनीको अवस्था आयो, अपहरणको अवस्था आयो, घर छोड्नु पर्यो, बार छोड्नु पर्यो, सन्तान बोकेर रुँदै रुँदै पहाडतिर उक्लिए सुरक्षाको लागि भनेर, होइन। अब अहिले त्यही मधेसमा हेर्नुहोस् है, हिजो पहाडी लखेट्नुपर्छ यहाँबाट भनेर चाहिँ नि मधेसी मुस्लिम र मधेसी हिन्दूले मिलेर जुन अभियान चलाए, त्यसको दोस्रो पाटो आज के भएको छ त भन्दाखेरि नेपालकै मधेस प्रदेशमा हिन्दू मधेसी र मुस्लिम मधेसीको बिचमा धार्मिक दङ्गा छ नि। पछिल्लोचोटि तपाईँले नेपालमा धार्मिक दङ्गा कहाँ हुन्छ सबसे बढी भनेर खोज्नु भने मधेसमा हुन्छ। त्यही मधेस हो जहाँबाट पहाडीहरू लखेटिए। कसले लखेट्यो त भन्दा त्यही मधेसी हिन्दू र त्यही मधेसी मुसलमानले मिलेर लखेटेका थिए।
हजुर।
ठ्याक्कै त्यही कुरो हो कि बङ्गलादेशको पनि। पाकिस्तानलाई लखेट्दाखेरि बङ्गाली हिन्दू र बङ्गाली मुस्लिम एक थिए, तर पाकिस्तानी लखेटिए, बङ्गलादेश स्वतन्त्र देश बन्यो। त्यस पछाडि त्यहीँभित्र बङ्गाली मुसलमानले बङ्गाली हिन्दूलाई काट्न थाले, बङ्गाली हिन्दूलाई मार्न थाले, बङ्गाली हिन्दूलाई लखेट्न थाले, होइन। मधेस प्रदेश पनि के भयो भन्दा यो पहाडीहरू हाम्रो मुख्य शत्रु हो भने पहिलो चरण पहाडी लखेट्ने काम गरियो र मधेस प्रदेश भनेर छुट्टै मधेस प्रदेशको निर्माण गरियो। त्यसपछि दोस्रो चरणमा के भयो त भन्दाखेरि अब त्यहीँभित्र बसेको मधेसी हिन्दू र मधेसी मुसलमान आपसमा भिड्न थाले। र आज तपाईँ हामी के देख्दैछौँ, मधेसमा सरस्वती पूजामा दङ्गा भइरहेछ, दसैँमा दङ्गा भइरहेको छ, छठमा दङ्गा भइरहेको छ, मुहर्रममा दङ्गा भइरहेको छ, अनेक अनेक बहानामा दङ्गा भइरहेको छ। यी क्रियाकलापहरू भनेका कस्ता भन्दाखेरि सङ्क्रमणकालीन अवस्थामा राज्य अस्तव्यस्त भएको अवस्थामा जानीबुझी षड्यन्त्रपूर्वक गराइने क्रियाकलापहरू हुन् कि। आजको बङ्गलादेशको जुन अवस्था छ, मैले सङ्केत गर्न चाहेको कुरो त के भने आजको बङ्गलादेशको जुन चाहिँ अवस्था यहाँ निर्माण भएको छ त्यो भनेको चाहिँ तपाईँको राज्यका अङ्गहरू जब कमजोर हुन्छन् नि, अनि फटा मनस्थितिका, अपराधी मनस्थितिका मान्छेहरू सक्रिय हुन थाल्छन् क्या, धमिलो पानीमा माछा मार्न थाल्छन्।
भनेपछि जुन यो आरक्षणको सुविधा जुन छुट्याइएको थियो त्यो आरक्षकको त नाम मात्रैको कुरा भयो होइन त? यसमा चाहिँ अब
आरक्षण चाहिँ बहाना बन्यो, आन्दोलनको बहाना बन्यो। आरक्षणलाई नै देखाएर आन्दोलन चलाइयो। जस्तो सुरुमा मैले भने नि तपाईँलाई, एउटा तपाईँले suspense thriller cinema, crime suspense भएको, आपराधिक सस्पेन्स घटना भएको सिनेमा हेर्नुभयो भने सुरुमा जुन जुन दृश्यहरू देखाइएको हुन्छ पछि गएर ती दृश्यहरूको राज खुल्दै जान्छ नि त, रहस्य खुल्दै जान्छ नि त, त्यो के रहेछ भन्ने क्यारेक्टरहरू होइन। एकैचोटि त क्यारेक्टरको रियालिटी खुल्दैन, कथाको अन्त्य अन्त्यतिर गएर खुल्छ। त स्टार्टिङमै त कसैलाई पनि थाहा हुँदैन को सही हो को नराम्रो, कुन घटना किन घटेको थियो, कुन घटना घट्नुको पछाडि रहस्य के थियो भन्ने कुरा सुरुमा त कसैलाई थाहा हुँदैन नि। बङ्गलादेशको विद्यार्थी आन्दोलन पनि ठ्याक्कै त्यो क्राइम सस्पेन्स सिनेमा जस्तो भयो क्या।
अब भनेपछि त्यसमा जुन पछाडिपट्टिको पर्दा पछाडि बसेर जुन खेलिरहेको शक्ति थियो नि, त्यो चाहिँ को हुन सक्छ त?
त्यसमा दुईटा तिनवटा शक्तिहरू त प्रष्टै देखिसके। मैले भने एउटा हार्डकोर मुस्लिमहरू जो चाहिँ अफगानिस्तान बङ्गलादेशलाई मुस्लिम राष्ट्र बनाउनुपर्छ, बङ्गलादेशमा बस्ने मान्छे 100% जनसङ्ख्या मुस्लिमकै हुनुपर्छ भन्ने मानसिकता बोकेर हिँडेका छन्। एउटा पात्र तिनीहरू हो। तिनीहरूले गाउँ गाउँमा मुस्लिमहरू, त्यो किन गाउँतिरका अलिक सङ्कीर्ण नै हुन्छन् होइन, त्यस्तालाई उचाल्ने काम गरे। यही हो मौका, यही मौकामा मान्छे मार्यो भने पनि कानुन लाग्दैन, नरसंहार गर्यो भने पनि कानुन लाग्दैन भने त्यो प्रकारले पुरै ब्रेन वास गरेर परिचालन गरेको जस्तो देखियो। अन्यथा विद्यार्थी आन्दोलन त राज्य सत्तासँगको लडाइँ थियो नि त, त्यो धार्मिकतामा कसरी मोडियो त? सामान्य बुझ्नुपर्ने कुरा होइन। उनीहरूले कोटा आरक्षणको विरोध गरेर उनीहरू सडकमा निस्केका थिए त कोटाको विरोधमा, आरक्षणको विरोधमा निस्केको आन्दोलनको एउटा पाटो धार्मिक असहिष्णुता कसरी बनिदियो त?
धर्मतिर
मन्दिरमा आगो लगाइदिने, हिन्दूहरूका घर जलाइदिने, हिन्दूहरूका छोरीचेली बलात्कार गरिदिने, समूहमा समातेर मारिदिने, दुईजना भेट्यो दुईजना मारिदिने, तिनजना भेट्यो तिनजना मारिदिने, हुलका हुल मान्छे गएर चाहिँ तोडफोड गरिरहेका छन्, मान्छे घरभित्र कैद छन्, आत्मसुरक्षाको लागि बाहिर निस्किने अवस्था छैन, 24 घन्टा त्रासमा बाँच्ने अवस्था आएको छ। त्यो कसरी धार्मिकतातिर मोडियो त भन्दाखेरि एउटा फ्याक्टर के हो त, यस्तो मौकाको पर्खाइमा तिनीहरू थिए जसले चाहिँ बङ्गलादेशलाई 100% मुस्लिम राष्ट्र बनाउनुपर्छ भन्ने अभियान चलाइरहेका थिए। तिनीहरूले यो मौका पाए, मौकाको फाइदा उठाए। त एउटा यो विद्यार्थी आन्दोलन पछाडि उभिएको एउटा शक्ति को हो त भन्दाखेरि सङ्कीर्ण विचारधारा बोकेको कट्टर मुस्लिमवादी शक्ति एउटा, कट्टर इस्लाम होइन। दोस्रो शेख हसिनाको विरोधी राजनीतिक दलहरू बङ्गलादेशमा राजनीति गरिराखेका छन्, तर सत्तामा जान पाएको छैन, विपक्षमा बस्नु परेको छ।
विपक्षी दलहरू।
अब त्यो विपक्षी दलको पनि त केही न केही कार्यकर्ता त हुन्छ नि। जस्तो नेपालमा अहिले माओवादीसँग हाराहारी 1.5 लाख 2 लाख कार्यकर्ता त छ, किन भन्दा 11 लाख भोट ल्याएको समानुपातिक भोट, त 11 लाख भोटलाई तपाईँले यसो सामान्य हिसाबले क्यालकुलेसनमै लानुभयो भने 3 लाखदेखि 4 लाख त माओवादीको सदस्य छन् यो देशमा।
हजुर।
माओवादीले त्यो 3-4 लाख सदस्य एकैचोटि सडकमा निकालिदियो भने के हुन्छ त? जे बङ्गलादेशमा भयो त्यही हुन्छ नि, हुँदैन? हो, त्यसरी नै शेख हसिनाले बहुमत ल्याइन् भन्दैमा 100% जनमत शेख हसिनाको पक्षमा थियो भन्ने कुरा होइन क्या। केही प्रतिशत जनमत शेख हसिनाको विरुद्धमा थियो, जुन जनमतले यो मुस्लिम सेन्टिमेन्टलाई उचाल्ने काम गर्यो र कतै न कतै यो आरक्षण कोटालाई खारेज गर्नुपर्छ भन्ने अभियानलाई पनि त्यसले बल दियो, आगोमा घिउ थप्ने काम गर्यो र त्यस कारणले 4 लाख 5 लाख भन्दा बढी मान्छे सडकमा निस्किए। अनि ती 4 लाख 5 लाख मान्छेको भिडलाई थेग्न सक्ने कसले? थेग्न सक्ने क्षमता त कसैको भएन। दोस्रो, तेस्रो अन्तर्राष्ट्रिय शक्तिको स्वार्थ देखा पर्दैछ। अहिले जसरी आइरहेका छन् कुराकानी, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु यही बिचमा। बर्मामा रोहिङ्ग्या मुस्लिमहरू मारिँदाखेरि काठमाडौँमा एक थरी मानवाधिकार कर्मीहरू गोहीको आँसु चुहाउँदै थिए, तपाईँ हामीलाई थाहा छ नि।
हजुर।
बर्मामा चाहिँ नरसंहार नगर, बर्मामा शान्ति छाओस् भन्दै कोही मैनबत्ती जलाउँदै थिए, कोही प्ले कार्ड बोकेर बसिरहेका थिए होइन। उस्तै पऱ्यो भने बर्माका रोहिङ्ग्याहरूको दर्दनाक स्थिति देखेर उस्तै पऱ्यो भने यहाँ 2-4 जना झुन्डिन पनि तयार भइसकेका थिए। त्यस्तो मानवतावाद पलाएको थियो नि त।
हो।
अहिले बङ्गलादेशमा हिन्दू मारिँदाखेरि मानवतावाद पलाएको खै त यिनीहरूमा? बर्मामा मान्छे मारिँदाखेरि आँखाभरि आँसु बोकेर चाहिँ प्ले कार्ड समातेर सडकमा निस्केको एकजना मानव अधिकार कर्मी पनि अहिले बोलिरहेछ, चुप्प लाएर बसेको छ नि। भन्दाखेरि बर्मामा मान्छे मारिँदा माया लाग्ने, बङ्गलादेशमा मान्छे मारिँदा माया नलाग्ने किन? किन भन्दाखेरि बङ्गलादेशमा मारिएका मान्छेहरूको पक्षमा सडकमा निस्किन दानापानी पाएका थिए, दानापानी मिलिरहेको थियो। अहिले दानापानी मिलेको छैन, निर्देशन मिलेको छैन। त निर्देशन नआएको हुनाले घरभित्र लुकेर बसेका छन्। अहिले यिनीहरूलाई मानव अधिकार याद आएको छैन, मानवता याद आएको छैन, मान्छेको बाँच्न पाउने अधिकार याद आएको छैन, मान्छेको धार्मिक सांस्कृतिक अधिकार याद आएको छैन। किन भन्दा माइबापले माथिबाट अर्डर दिइसकेका छैन। माइबापले माथिबाट ल तिमी यो बङ्गलादेशको विषयमा पनि गोहीको आँसु चुहाउँदै सडकमा प्ले कार्ड बोकेर जाऊ भन्यो भने यिनीहरू फेरि निस्किन्छन्। हेर्नुहोस्, भनेपछि बंगलादेशमा जसले यो राजनीतिक उथलपुथल गराए तिनीहरू भनेका एकदमै पावरफुल छन्। बंगलादेशमा उथलपुथल गराउने शक्ति त्यो शक्ति हो जुन शक्तिले बर्मामा उथलपुथल गराएको थिएन। अब यो कुरा बुझ्नुहोस्, बंगलादेशमा उथलपुथल गराउने शक्ति अर्कै थियो, त्यस कारणले यहाँ के गरियो त भन्दा बंगलादेशमा उथलपुथल गराउने शक्तिले बर्माको घटनामा मान्छे सडकमा उतारे, नेपालमा उतारे नि। अब आज बंगलादेशमा त्यही शक्तिले उथलपुथल गराएको छ त त्यो शक्तिको निर्देशनमा चल्ने जुन यहाँ मानवाधिकार कर्मी हुन् तिनीहरू चुइक्क बोल्दैनन्, सडकमा आउँदैनन्। भन्न खोजेको कुरो के हो भने पश्चिमा शक्तिको काहीँ न काहीँ हात छ। पश्चिमा शक्तिहरूले अहिलेसम्म बंगलादेशको विषयलाई आँखा चिम्लेर बस्नु, कर्मकाण्डी तरिकाले मात्रै लिनु के हो त भन्दाखेरि उनीहरू पनि कहीँ न कहीँ संलग्न छन् भन्ने कुरा देखिएको।
हजुर,
उनीहरूको राजनीतिक स्वार्थ होला, सामरिक स्वार्थ होला, आर्थिक स्वार्थ होला, राजनीतिक स्वार्थ होला, तर यो घटनाबाट सबसे बढी घाटा कसलाई लाग्दैछ अथवा बंगलादेशको अस्थिरताले सबसे बढी नोक्सान कसैलाई हुन्छ भने त्यो भारतलाई हुन्छ। बंगलादेश मामिलामा भारत चाहिँ पुरै फेल भयो क्या,
बङ्गलादेशको जस्तो घटना नेपालमा पनि हुन्छ भनेर जुन अड्कलबाजी काटिरहने एक खालको चाहिँ फेसबुकतिर सामाजिक सञ्जालतिर चाहिँ हेरेर स्ट्याटस लेख्ने।
हुँदैन।
अनि अर्को कुरा नेपालमा पनि एक खालको पश्चिमाको प्रभाव त छ नै, होइन?
बङ्गलादेश सुन्नुहोस्, यही भएर मैले भनेको नेपालमा बङ्गलादेशको जस्तो हुँदैन। त्यो तपाईँले भनेकै कुरालाई मैले आधार बनाएर भन्छु। नेपालमा पश्चिमाको प्रभाव अत्यधिक छ, त्यो कारणले गर्दा नेपालमा बङ्गलादेशको जस्तो घटना घट्दैन। बङ्गलादेशको जस्तो घटना घटाउनलाई बङ्गलादेशकै जस्तो परिस्थिति यहाँ निर्माण हुनुपर्छ। त्यो परिस्थिति यहाँ त्यतिन्जेल निर्माण हुँदैन जतिन्जेल नेपालका राजनीतिक दलहरूमा पश्चिमा शक्तिको पकड छ। गएको संसदीय चुनावमा काङ्ग्रेसको 27 लाख समानुपातिक भोट छ, एमालेको 28 लाख समानुपातिक भोट छ, माओवादीको 11 लाख भोट छ, जसपाको 4 लाख भोट छ। यी जो हामी भ्रष्ट भन्छौँ नि, भ्रष्टाचारलाई संरक्षण गरेका राजनीतिक दल भन्छौँ हामी, यो भ्रष्टाचारलाई संरक्षण गर्ने राजनीतिक दलहरूले 79 सालको चुनावमा कति लाख समानुपातिक भोट पाएछन् भने मैले आज बिहान मात्रै क्यालकुलेसन गरेको, 76 लाख भोट झरेछ उनीहरूको पक्षमा। त्यो मोटामोटी 80 लाखमा जान सक्छ है, विभिन्न कारण हुन्छन् कि, तर प्रष्टै गन्दाखेरि पुग्ने भोट कति त भन्दा 76 लाख भोट। 1 करोड 17 लाख भोट खसेको थियो। 1 करोड 17 लाख भोटमध्ये राउन्ड फिगरमा 80 लाख भोट त उनीहरूको रहेछ, जसलाई हामी भ्रष्टाचार गरे, विकास गरेनन्, अनियमितता ल्याए, अस्थिरता ल्याए भनेर गाली गर्छौँ, दिनरात गाली गर्छौँ। तिनै राजनीतिक दलहरूको यो देशमा हाराहारी 80 लाख भोट सुरक्षित छ। अनि तपाईँ कसरी बङ्गलादेश परिकल्पना गर्नुहुन्छ नेपालमा? मैले भने बाँकी बचेको जुन जनमत छ त्यो जनमत पनि तिनले चुज गरेका नेताहरूले अहिलेसम्म ठुला ठुला काण्ड नगरेको कारणले त्यो जनमत अलि सचेत भयो कि जस्तो मात्रै देखिएको हो त्यो। अपितु त्यो विभाजित छ, किन भन्दाखेरि सबैका सबै राष्ट्रिय दल त बनेनन् नि त, होइन?
हो हो।
झन्डै झन्डै तपाईँको 10-15 लाख भोट त खेर गयो समानुपातिकको, भनेपछि त्यो 10-15 लाख खेर गयो भनेको 17 लाख झरेर 1 करोड 5 लाखमा आउँछ। त्यसमध्येको 80 लाख उनीहरूको हातमा छ भनेपछि जम्मा 25 लाख मतदाताले मात्रै अलिकति स्वतन्त्र बुद्धि प्रयोग गरेका हुन् कि जस्तो देखिएको छ।
अरू चाहिँ सबै भक्तिभावको।
80 लाख भोट भने नि मैले 80 लाख भोट कसका पोल्टामा गयो त भन्दाखेरि 1 नम्बर नेकपा एमाले, 2 नम्बर नेपाली काङ्ग्रेस, 3 नम्बर नेकपा माओवादी, 4 नम्बर जनमत, 5 नम्बर नेकपा एस, 6 नम्बर लोसपा, 7 नम्बर अर्को कुनै, 8 नम्बर अर्को कुनै, यी सबै को हुन् त भन्दाखेरि 47 सालदेखि आजसम्म नेपालको राज्य सत्तामा हालीमुहाली गरेका, 62-63 सालको जनआन्दोलन हामीले गऱ्यौँ, परिवर्तन हामीले ल्यायौँ, सङ्घीयता हामीले ल्यायौँ, गणतन्त्र हामीले ल्यायौँ, धर्मनिरपेक्षता हामीले ल्यायौँ भन्ने हुन् कि यिनीहरू भनेका। यो 80 लाख भोटका नेताहरू जो छन् यिनीहरूले यो व्यवस्था हामीले ल्याएका भन्छन्। मैले त्यसमा राजसभा चाहिँ जोडेको छैन, उसको 11 लाख भोट छैन।
रास्वपाको 11 लाख भोटलाई पनि यो व्यवस्थासँग जोडेर हेर्ने हो भने त तपाईँको 91 पुग्न आँट्छ, 91 लाख पुग्छ। त 80 लाख मतदाताले अहिले पनि चुज गरेका पार्टीको हुन् त काङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा, नेकपा एस, यिनै यिनै दलहरू।
यिनै
अनि भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरेर दिनरात हामी कसलाई गाली गर्छौँ? एमाले, माओवादी, काङ्ग्रेस, जसपा, लोसपा, नेकपा एस, यिनैलाई गाली गर्छौँ।
भोट पनि फेरि त्यसैलाई
भोट पनि त्यसैलाई। यही अचम्म लाग्दो छ भने कि 63 सालदेखि लिएर 81 सालसम्ममा सबसे बढी प्रधानमन्त्री खाने को भन्दाखेरि यिनै ठुला दल। माधव नेपालले प्रधानमन्त्री खाए, झलनाथ खनालले प्रधानमन्त्री खाए, नेकपा यसमा छन्। काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा काङ्ग्रेसका भइहाले, एमालेदेखि केपी शर्मा ओली प्रधानमन्त्री खाएका, यिनै त हुन् नि प्रधानमन्त्री खाएका। प्रचण्ड र बाबुराम भट्टराई माओवादीमा, अहिले बाबुराम अलग होलान्। यिनै यिनै दलहरू थिए जसले चाहिँ 63देखि 81 सालसम्म प्रधानमन्त्री खाए। अनि ठुला ठुला भ्रष्टाचारी पनि यिनै दलको चाहिँ नि कोही कार्यकर्ता भएर बसेका छन्, कोही नेताको नजिक भएर बसेका छन्। अरू कुरा छोडिदिनुहोस्, जम्मा दुईटा घटना के। कोरोना महामारीको बेलामा जनताले केपी शर्मा ओलीको सरकारलाई खुब गाली गर्यो, खुब गाली गर्यो हो नि।
हो,
एमसिसीको बेलामा यिनी एमसिसी ल्याउने राष्ट्रघातीहरू भनेर एमसिसी पक्षधर दललाई पनि नेपाली जनताले खुब गाली गर्यो। चुनावमा तिमीहरूलाई देखाउँछु
आन्दोलन आन्दोलन पनि 2-4 दिन भयो।
थियो नि। अब हेर्नुहोस् है, कोरोनाको बेला जनताले एमालेलाई गाली गरेर देख्दा मलाई के लाग्थ्यो भने अब एमालेको राजनीति सकियो भने जस्तो लाग्थ्यो। एमसिसीको बेला नेपाली जनताले यो ठुला राजनीतिक दल त्यो बेला सदनमा भएका दलहरूलाई गाली गरेको देख्दा मलाई के लाग्थ्यो भने 79को चुनावमा नेपाली जनताले पुरै फेरबदल गर्छन् जस्तो लाग्थ्यो। तर कोरोनामा जसलाई गाली गरेका थिए र त्यसपछि एमसिसीमा जसलाई गाली गरेका थिए 79 सालको चुनावमा तिनीहरूलाई नै बहुमतभन्दा पनि बहुमत सिट दिएर पठाइदिए, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। त्यस्तो चाहिँ नि नष्ट भ्रष्ट भइसकेको जनता छ यो देशमा। अनि कसरी तपाईँ यहाँ बङ्गलादेशमै जस्तो राजनीतिक उथलपुथल हुन्छ भन्नुहुन्छ? एउटा कुरा के बुझौँ तपाईँ हामी भने नि, शेरबहादुर देउवा बिग्रिए अथवा काङ्ग्रेस बिग्रियो, काङ्ग्रेसले भ्रष्टाचार गर्यो, काङ्ग्रेसले भ्रष्टाचारीलाई संरक्षण गर्यो, काङ्ग्रेसले भ्रष्टाचारीलाई कारवाही गरेन, विकास निर्माण गरेन, विकास निर्माणलाई महँगो बनाइदियो, कमिसनखोरी चर्कियो, दलाली चर्कियो, महँगी चर्कियो भनेर जतिसुकै तपाईँ हामी रोइलो गरौँ क्या, जतिसुकै तपाईँ हामी रोइलो गरौँ, यो काङ्ग्रेसलाई अहिलेको बिग्रेको काङ्ग्रेस बनाउनुमा त्यो 27 लाख मतदाता एक एक मतदाता बराबर दोषी छ। त्यो 27 लाख मतदाता नसुध्रेसम्म काङ्ग्रेस सुध्रिँदैन, काङ्ग्रेसको चरित्र सुध्रिँदैन, काङ्ग्रेसको व्यवहार सुध्रिँदैन। त्यो पहिला त्यो सुध्रिनु पर्ने 27 लाख मतदाताले, अनि उनीहरू आफू चाहिँ नसुध्रिने हैन, आफू चाहिँ नष्ट भ्रष्ट भएर बस्ने, आफू चाहिँ फटाहरूको चाहिँ नि झुन्ड बनाउन मद्दत गर्ने काङ्ग्रेसलाई, भ्रष्टहरूको झुन्ड बनाउन मद्दत गर्ने काङ्ग्रेसलाई, अनि त्यसपछि आफै चिया पसलमा बसेर के भने काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस बर्बाद भयो, काङ्ग्रेसले देश बिगार्यो, काङ्ग्रेसले भ्रष्टाचार गर्यो, काङ्ग्रेसले राष्ट्रघात गर्यो भन्ने। काङ्ग्रेसलाई राष्ट्रघाती बनाउने को हो त? त्यो 27 लाख मतदाता हो। एक एकजना बराबर दोषी छ। काङ्ग्रेसलाई भ्रष्टाचारीहरूको झुन्ड बनाउने को हो? त्यही 27 लाख मतदाता। एमालेमा पनि त्यही हो क्या कुरो।
जनता होइन कार्यकर्ता बढी भयो भन्ने कुरो होइन।
कार्यकर्ता होला, त्यो कार्यकर्ता नै हो पनि म भन्दिनँ है फेरि, किनभने 27 लाखको 27 लाखै कार्यकर्ताको चाहिँ सदस्यता लिएर बसेको हुँदैन क्या। शुभचिन्तक हुन्छ, समर्थक हुन्छ, मतदाता हुन्छ नि, होइन? अब मैले तपाईँलाई भने नि, एमाले यसपालि पाएको समानुपातिक भोट भनेको 28 लाख भोट हो। आज एमाले फट्याइ गर्छ भने त्यो 28 लाख मान्छे म आफूलाई चोखो छु भन्न पाउँछ
ऊ आफू पनि त्यसमा त भोट हाल्ने हो नि त होइन, ठिक छ भनेर।
हो? अनि मैले भने नि, कोरोनाको बेलामा एमाले गाली खाएको देख्दा त यो एमाले त सक्यो अब जस्तो लाग्थ्यो, तर 79मा त 28 लाख मान्छेले एमालेलाई भोट दिए। आज तपाईँको केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गरेनन् भनेर त्यो 28 लाख मान्छेले बोल्न सुहाउँछ अब? तिनको नैतिकताले दिन्छ अब? हिजो त्यही 28 लाख मान्छेले केपी शर्मा ओलीलाई नेता मानेर भोट दिए होइन यो देशको प्रधानमन्त्री बन्नुहोस् भनेर। अनि आर्जु राणाले टिकापुरमा यस्तो गरिन् भनेर चाहिँ रोइलो गर्न मिल्छ? 27 लाख मान्छेले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु समानुपातिक भोट दिए होइन? प्रचण्डलाई 11 लाख मान्छेले प्रधानमन्त्री बन्न भोट दिए होइन? अनि प्रचण्डको चाहिँ सरकारमा काम भएन, भ्रष्टाचार भयो, महँगी भयो, यो भयो त्यो भयो, वैदेशिक हस्तक्षेप आयो, मुर्रा ल्यायो त्यो ल्यायो भनेर आज रोइलो गर्न मिल्छ? निर्णय गर्ने बेलामा चाहिँ काङ्ग्रेसको, एमालेको, माओवादीको, जसपाको, लोसपाको, नेकपा यसको भन्दा अरूको अनुहार नदेख्ने, अनि त्यसपछि तिनीहरूकै मान्छे प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, तिनले शासन गर्छन्, तिनले भ्रष्टाचार गर्छन्, तिनले दलाली गर्छन्, तिनले महँगी निम्त्याउँछन्, तिनकै कारण युवाहरू विदेशमा जान्छन्, तिनकै कारणले देशमा रोजगारी हुँदैन, स्थिरता हुँदैन, स्वास्थ्य हुँदैन, शिक्षा हुँदैन, विकास हुँदैन, अनि फेरि तिनैलाई गाली गर्न थाल्छन्। यो के चरित्र हो कि नेपाली जनताको? हो यस्तो यो दुई जिब्रे चरित्र बोकेर यहाँ तपाईँले उथलपुथल गर्न सक्छु भन्ने नसोच्नुहोस् न। राजा ज्ञानेन्द्र त मूर्ख थिए कि राजनीतिक दलको मामिलामा। राजा ज्ञानेन्द्रले पनि यो देशमा काङ्ग्रेस र एमालेलाई मात्रै पालेर राखिदिएको भए 2063 सालको आन्दोलन नै हुने थिएन।
अब यो बङ्गलादेशबाट नेपाली जनताले सिक्ने चाहिँ के त त्यसो भएदेखि?
बङ्गलादेशबाट सिक्ने होइन, हामीले हाम्रो पृष्ठभूमि अनुसारको हेर्ने हो। तपाईँ बङ्गलादेशबाट के सिक्नुहुन्छ? भोलि त्यसले अराजकतातिर लिएर जान्छ नि।
हजुर।
लिबियाको घटना तपाईँ हामीलाई थाहा छैन र? सन् 2010 भन्दा अगाडिको लिबिया र अहिलेको लिबिया हेर्नुहोस् न। सन् 2010 भन्दा अगाडि संसारको धनी लिबिया, त्यहाँका मान्छे संसारका धनीमा गनिन्थे। शिक्षा स्वास्थ्य फ्री, रोजगार फ्री, बच्चा जन्मिन पाएको छैन ल उसको लागि भनेर तपाईँको घर, गाडी, हस्पिटलमा कहाँ चाहिँ तपाईँको चाहिँ शिक्षामा सब चिजको व्यवस्था, जन्मिन नपाउँदै त्यस्तो थियो लिबिया सन् 2010 अगाडि। अहिले तपाईँको सन् 2024 को लिबिया हेर्नुहोस् त, पानी खान नपाएर छटपटाइरहेछ, दिनरात गोली चलिरहेको छ, भोकमरी त्यस्तै छ, रोग त्यस्तै छ, अभाव त्यस्तै छ। त हरेक क्रान्तिले, हरेक उथलपुथलले राज्यलाई सही बाटोमा लिएर जान्छ भन्ने कुरा हुँदैन क्या, झन् अराजकता निम्तिन्छ,
अब बङ्गलादेश अराजकको बाटोतिर जान्छ भन्ने कुरो।
जान सक्छ नि। कसले भन्न सक्छ र अब त्यो सुशासनको बाटोमा जान्छ भनेर? झन् तपाईँको चाहिँ नि बेथिति मच्चिन सक्छ, झन् गरिबीमा गइदिन सक्छ, झन् आतङ्कवाद फस्टाउन सक्छ। पाकिस्तानको हालत हामीले नदेखेको छ र? सेकेन्ड पाकिस्तान बनिदिन सक्छ नि बङ्गलादेश। र बङ्गलादेशको भारतसँग सिमाना जोडिएका जुन ठाउँहरू छन् नि, त्यहाँ पनि तपाईँको चाहिँ नि पृथकतावादी आन्दोलन चलाउनेहरू त ठुलो सङ्ख्यामा छन् हेर्नुहोस्, सशस्त्र विद्रोह गर्नेहरू नै छन्। भनिसकेपछि त्यो त वारीपारी लेनदेन त चलिरहेको हुन्छ नि। तर क्रान्ति भयो, विद्यार्थीले तख्ता पलट गरे, शेख हसिनाले देश छोडिन्, अब बङ्गलादेश चाहिँ नि सुनको लङ्का बन्छ, अब बङ्गलादेश ट्र्याकमा हिँड्छ भन्ने यो मूर्ख टिप्पणी हो, झन् बिग्रेर गइदिन सक्छ। नेपालके सप्र्यो र राजा ज्ञानेन्द्रलाई कति गाली गरियो ल हेर्नुहोस् त। गाली गरे नि विकासको बाधकको राजा ज्ञानेन्द्र, प्रजातन्त्रको हत्याराको राजा ज्ञानेन्द्र। यो अशान्ति पख्नुहोस् न, देशमा यो अशान्ति, यो चाहिँ सशस्त्र युद्ध, यी सबै चिजको कारणको ज्ञानेन्द्र।
अहिले पनि एक एक एक
प्रचण्ड र ज्ञानेन्द्र एउटै भनेर लगाइदिन्थे, लाउँथे नि होइन? अनि सबै समस्याको मूल जड राजा ज्ञानेन्द्र नै, ज्ञानेन्द्र फालिदियौँ हामीले। अहिले खै त तपाईँको देश सुनको लङ्का बने। भ्रष्टाचारमा नम्बर 1, गरिबीमा नम्बर 1, बेथितिमा नम्बर 1, बेरोजगारी नम्बर 1, भएभरका युवा विदेश पलायन। 17 खर्ब बजेट छ, 12 खर्ब त रेमिटेन्स ल्याउनु परेको छ। त्यो 12 खर्ब रेमिटेन्स आएन भने 2 दिनमा टाट पल्टिने अवस्था छ तपाईँको अर्थतन्त्रको, होइन? 5 वर्षमा बनाउँछु भनेको बाटो 10 वर्ष भइसक्यो बन्दैन। अनि हरेक क्रान्तिले देशलाई राम्रो बाटोमा लिएर जान्छ भन्ने कुरा त हुँदैन रहेछ नि। त्यो मुखले प्रजातन्त्र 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 भनेर हुन्छ र प्रजातन्त्र कसका लागि भन्ने कुरा पनि त ख्याल राख्न पर्ला नि। तपाईँको देशमा प्रजातन्त्र कसका लागि आयो? जनताका लागि, जनताद्वारा जनताले गर्ने व्यवस्था प्रजातन्त्र भनेर चाहिँ पाठ पढाउने, अनि भ्रष्टका लागि भ्रष्टले भ्रष्टाचार गर्नको लागि गर्ने व्यवस्था प्रजातन्त्र शासन, त्यस्तो शासन भइदियो प्रजातन्त्र नेपालमा। यो त भ्रष्टाचारीका लागि ल्याएको, भ्रष्टाचारीले ल्याएको, भ्रष्टाचार गर्नै ल्याएको जस्तो देखियो नि त। त्यो नारा दिएर हुँदैन के। त्यो नारा फलाक्ने काम नेपालमा धेरै भयो, नारामा अल्झिने काम धेरै भयो, व्यवहार त हेर्ने काम कसैले गरेन। आज पनि नारामै अल्झेर यहाँ बिग्रेको छ कुराकानी। त्यो नारामा अल्झिने होइन, व्यवहार त हेर्ने हो क्या। त्यही भएर पहिलो कुरा नेपालमा पश्चिमा शक्तिको हस्तक्षेप पार्टीगत हिसाबले नै चलिरहेको हुनाले बङ्गलादेशको जस्तो आन्दोलन हुँदैन, एक नम्बर। दुई नम्बर मैले भने 80 लाख नष्ट भ्रष्ट मान्छे भएको देश हो यो। त्यो 80 लाख नष्ट भ्रष्टको मति नसुध्रेसम्म यो देश सुध्रिँदैन, दोस्रो कुरा।
हेर्नुहोस्, सबसे महत्त्वपूर्ण कुरा पनि यही हो। काङ्ग्रेस बिग्रिनुमा पनि, एमाले बिग्रिनुमा पनि, माओवादी बिग्रिनुमा पनि, जसपा बिग्रिनुमा पनि, माधव नेपाल बिग्रिनुमा पनि, महन्त ठाकुर बिग्रिनुमा पनि यही 80 लाख मतदाताको दोष छ। दोषी यिनीहरू नै हुन्। नेपाल बिग्रिनुको दोषी पनि यिनीहरू नै हुन्। त्यही भएर यिनीहरू नसुध्रेसम्म देश सुध्रिँदैन, राजनीतिक दल सुध्रिँदैनन्, नेता सुध्रिँदैनन्। यो 80 लाख नष्ट भ्रष्टहरूले मूल्याङ्कन गरेर म फटा रहेछु, म अपराधी रहेछु, म दोषी रहेछु, म राष्ट्रघाती रहेछु भन्ने कुरा जबसम्म बुझ्दैनन् तबसम्म तपाईँको देश सुध्रिँदैन। 2 नम्बर। तेस्रो कुरा के हो त भन्दाखेरि तपाईँले त भएभरका युवा विदेश पठाइदिनु भएको छ त, आन्दोलन कसले गर्ने? यहाँ आन्दोलन गर्ने सामर्थ्य र क्षमता कोसँग छ?
नेतृत्व नै छैन होइन?
छैन नि। त्यो प्रकारको सामर्थ्य र क्षमता छैन। किन त्यसमा त विदेशी लगानी हुन सक्छ नि। हामीले बङ्गलादेशको सडकमा निस्केको भिड देख्यौँ, त्यो भिडलाई सडकमा लिएर जाने जो भित्री पक्षहरू हुन्छन् नि, भित्रबाट गेम खेल्ने खेलाडी हुन्छ नि, त्यो त देखेनौँ हामीले। हो, त्यसमा त ठुलो लगानी भए हुन्छ नि, यहाँ त ठुलो पैसाको चलखेल भए हुन्छ, आर्थिक लेनदेन भयङ्कर ठुलो भयो हुन्छ। मधेस आन्दोलनको बेला उपेन्द्र यादवले के भनेको थियो? एकजना मरे बापत 50 लाख भने होइन, 50 लाखको लागि कतिजना मरे त?
हो हो। अनि
पैसा त बिचरा कसैले पाएन नि। तर उपेन्द्र यादव त सधैँभरि मधेसको नेता बने। हो, त्यस्तो हुन्छ के, पर्दा पछाडि छुट्टै प्लानिङ भएको हुन्छ, त्यो प्लानिङ अनुसारको खर्च भएको हुन्छ, व्यवस्थापन गरिएको हुन्छ। त्यस्तो प्रकारको यहाँ लगानी कसले गर्ने?
अब अर्को कुरा, त्यहाँ बङ्गलादेशको आर्मीले पनि त्यो आन्दोलनलाई सपोर्ट गर्यो होइन?
आर्मीले त अन्तिम अन्तिम चरणमा गएर सपोर्ट गर्यो, तर आर्मी, अब आर्मीको नियत के थियो भन्ने कुरा अब त्यो पनि बिस्तारै खुल्दै जान्छ।
सपोर्ट गर्यो।
बङ्गलादेशको आर्मी पनि वास्तवमै नेपालकै जस्तो आर्मी हो कि? किन नेपालमा त राजा थिए, राजाले संसद पुनर्स्थापना गरेको हुनाले सरकार निर्माणमा आर्मीले हस्तक्षेप नगरेको नेपालमा। त्यहाँ त राजा थिएन, त्यहाँ त प्रधानमन्त्री थियो। प्रधानमन्त्रीले छोड्ने बित्तिकै उसले चाहिँ यसो यो चाहिँ एउटा चाहिँ अन्तरिम सरकार बनाउनलाई सहयोगी भूमिका खेलेको जस्तो न देखियो। भनेपछि बङ्गलादेशी आर्मी पनि नेपाली आर्मी जस्तै रहेछ कि वास्तवमै बङ्गलादेशी आर्मी रहेछ भन्ने कुरो अब बिस्तारै पुष्टि हुँदै जान्छ। मैले तपाईँलाई भने यो क्राइम सस्पेन्स सिनेमा जस्तै हो, सबै कुरा एकैचोटि थाहा हुँदैन, श्रृङ्खलाबद्ध रूपले थाहा हुन्छ। र सिनेमा अहिले सकिसकेको छैन, सिनेमा भर्खर तपाईँको मध्यान्तरतिर लम्केको छ।
सुरु हुँदैछ। हो।
त्यो भएर बङ्गलादेशमा के के हुन्छ, कसरी हुन्छ, यो कता जाने हो भनेर भविष्यवाणी गर्न सक्ने क्षमता कसैसँग छैन, किन नसोचिएका पाटा देखिन थाले, नसोचिएको मोड आउन थाल्यो। तर दुईटा तिनवटा विषय मैले भने महत्त्वपूर्ण विषयहरू छन्। एउटा मुस्लिम आतङ्कवाद, जसले चाहिँ नि जेहाद भनौँ न, जसले चाहिँ नि 100% मुस्लिम जनसङ्ख्याको परिकल्पना गर्छ प्रत्येक देशमा, अथवा विश्वलाई नै मुस्लिम बनाउँछु भनेर हिँडेको छ, हतियार उठाउँछ, मान्छे मार्न पछि पर्दैन। एउटा फ्याक्टर चाहिँ त्यो रहेछ भन्ने कुरा प्रमाणित भयो। अर्को फ्याक्टर चाहिँ पश्चिमा शक्ति हो भन्ने कुरा प्रमाणित भयो। दुईटा कारणले प्रमाणित भयो। एउटा कारण नेपालमा तिनका दानापानी खानेहरू कोही पनि बङ्गलादेशको नरसंहारको बारेमा बाहिर निस्केका छैनन्। यदि पश्चिमा शक्तिले नगरी अर्को शक्तिले गरेको हुन्थ्यो भने तिनीहरू ब्यानर बोकेर आउँथे। उदाहरणको लागि बर्मा छ, बर्माको नरसंहारमा आँसु चुहाउनेहरू बङ्गलादेशको नरसंहारमा किन आँसु चुहाउँदै छैनन् त भनेर सोध्नुभयो भने, किनभने बर्माको नरसंहार अर्कै शक्तिले गराएको थियो, बङ्गलादेशको नरसंहार पश्चिमाले गराइरहेछ। त यहाँ पश्चिमाको दानापानी खाएर पश्चिमाको निर्देशनमा चल्नेहरू त्यो निर्देशन नआएसम्म बङ्गलादेशको विषयमा आँखाबाट आँसु चुहाउँदैनन्, मुखबाट एक शब्द निकाल्दैनन्। दोस्रो, अनि अर्को कुरो के त भन्दा मैले भने बङ्गलादेशमा त्यत्रो मान्छे मारिँदैछन्, त्यत्रो उथलपुथल भइसकेको छ, पश्चिमा शक्ति चुप्प लाएर बसेको छ, बोलेका छैनन् के। उनीहरूको संलग्नता नभएको भए कुनै न कुनै मानेमा त्यसको विरोध गर्थे तिनीहरू, त्यो भइरहेछ हो, त्यो कारण बोलेका छैनन् उनीहरू।
उनीहरूले जे चाहेको थियो त्यो भइरहेछ नि।
यो खेलमा उनीहरू संलग्न नहुन्थे भने त्यहाँ दुईजना मान्छे मर्ने बित्तिकै त्यहाँ युएनबाट आवाज आइसक्थ्यो, अमेरिकाबाट आवाज आइसक्थ्यो, युरोपियन युनियन तातिसक्थ्यो,
नेपालमा पनि जो लगभग त्यस्तै भएको हो नि त यो जो माओवादीको युद्धमा होइन? माओवादी मर्दाखेरि चाहिँ उनीहरूले यो गर्ने, विरोध गर्ने, अरू मर्दा नगर्ने।
होइन? अनि सेना मर्दा विरोधमा हो, त्यो दोस्रो फ्याक्टर, त्यो दोस्रो कुरा त्यो हो। अनि तेस्रो कुरा तपाईँको मैले भने त्यहाँका विपक्षी दलहरू जो चाहिँ शेख हसिनाको कारणले गर्दा सत्ता पक्ष बन्न सकिरहेका थिएनन्, सत्ता उनीहरूको हातमा आउन सकेको थिएन, तेस्रो फ्याक्टर त्यो आन्तरिक फ्याक्टर हो। चौथो शेख हसिना आफै हुनु, फेरि उनले बुद्धि पुर्याउनु पर्थ्यो क्या बेलैमा।
यो अमाने अलङ्कार हुन्छ नि, अमाने अलङ्कार बुझेर त्यो आन्दोलनलाई बेलैमा थमौती गर्ने कदम चाल्दिन पर्थ्यो। बेलैमा रिजाइन हानिदिएर नयाँ इलेक्सन घोषणा गरे भए पनि हुन्थ्यो होला, मौका थियो उनीसँग।
कुरेसी दिन्थ्यो,
तर उनले पनि के गरिन् त आगोमा घिउ थप्ने काम गरिन्। यसरी हो, त्यही भएर मैले भने यसरी समग्रतिरबाट बङ्गलादेशको वर्तमान वातावरण निर्माण भएको, जुन वातावरण नेपालमा तत्काल निर्माण हुने अवस्था छैन।
आतङ्कवादी भन्न थालिन् उनले त। हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
Audio Jungle.
समाजकाे आवाज.com।